खान थालेँ क्या। मकै पनि गुलियो रहेछ क्या। तर यो मकै कुन सरले ल्याइदिनु भयो त्यो अझै मलाई थाहा छैन क्या। मिसहरूले सर भनेर। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। फेरि पनि न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु। प्रवीणा राई बेगुना च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि अहिले हामी काम विशेषले गर्दा यसो बाहिर जान लागेको लोचन र म। अनि म चाहिँ आज येल्लो येल्लोमा छु है।
ओ दिवस, यो अलिकति भएको छ, त्यो भुटेर खाँदै गऱ्यो, हामी एकछिन बाहिर काम पऱ्यो।
अनि यो चाहिँ खासमा लोचनको टी सर्ट हो, अनि मैले लगाइराखेको छु। लोचनको भेस्ट हो है यो, लगाइराखेको छु। अनि जान लागेको। अनि गर्मीमा चाहिँ खुल्ला खुल्ला लुगाहरू लाउन मन लाग्छ कि, अनि मेरो छैन टाइट अनि छोटो त्यस्तोहरू मात्रै छ। अनि अब कति कुर्ता कुर्ता लाउनु, अनि लाएर जान लागेको। अनि अहिले चाहिँ
अनि यो ढोका पनि बन्द गर।
लोचन हिँडिसक्नु भयो है, म अब हिँड्न लागेको। अनि यहाँनिर हाम्रोमा चाहिँ यहाँ कोसेली पुऱ्याइराख्नु भएछ कि एकजना सरले, अनि खोइ नाम थाहा भएन, अनि सर भनेर पुऱ्याइराख्नु भएछ। अनि बाहिर बेल बज्दै थियो, मैले पनि सुनेँ। अनि अब को पाहुना होला भन्दै थिएँ। अनि हाम्रो मिस एकजना मिस बाहिर गेटमा जानुभएको, अनि यहाँ कोसेली दिइराख्नु भएछ। अनि नाम पनि भन्नु भएन रहेछ, अब किन सस्पेन्समा राख्नु थाहा भएन, नाम पनि भन्नु भएन रहेछ। अनि कसलाई ल्याइदिएको के भन्नु भन्दा सरले भन्नुभएछ। अनि त्यो सर चाहिँ को होला, उहाँ सर चाहिँ थाहा भएन। अनि अब यो कोसेली चाहिँ के छ म हजुरहरूलाई पनि देखाउँछु।
सरको नाम यहीबाट आउँछ,
कोसेली चाहिँ यो रहेछ। अनि साँच्चै मैले चिनिनँ को सर हो।
सरको जस्तै छ छ नि, अलिअलि यस्तै लामो टुप्पी भएको,
सरले पुऱ्याइराख्नु भयो भनेर यहाँ मिसले भन्नुभयो कि।
टुप्पी पाल्छ नि,
अनि यो कोसेली चाहिँ अब को सर रहेछ,
टुप्पी पाल्ने सर हो, नाम त थाहा भएन।
मेरो त त्यस्तो कोही सर छैन। अनि कसको सर हो, कहाँको सर हो, के त्यो थाहा भएन कि। अनि अब यो जसले ल्याइदिए पनि अब सरलाई अब धन्यवाद। अनि यहाँ अब मकैभरि पकाएर खानुपर्ने हुन्छ। अनि मेरो प्यारो मिसहरूलाई पनि पकाएर दिन्छु। अनि अहिले चाहिँ हामी हिँड्न लागेको। अनि उहाँ सरलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी मकै होइन फलाएर वरेर पनि हामीलाई यहाँनिर खानको लागि सम्झेर ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब ढिलो भइसक्यो, हामी चाहिँ अब लाग्छौँ। हेलो गाइज, म घर आइसकेर पनि अनि अब मेरो कामहरू सकाइवरे। अनि बजार गएपछि मलाई किनमेल पनि गर्नुपर्छ। अनि अब त्यो इम्पोर्टेन्ट सपिङ चाहिँ अब के भन्दाखेरि म हजुरहरूलाई देखाउँछु ल। मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट नै थियो क्या, मलाई नभई नहुने चिज चाहिँ यो पनि थियो कि। अनि योमा चाहिँ ह्याङ्गिङ प्लान्टहरू रोप्नु थियो। लोचनले नबोक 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 भन्दै कराएर अनि यो दुइटा ल्याएँ। अनि यो चाहिँ चाहिएकै थियो क्या मलाई। पहिला व्हाइटहरू अरू अरू डिफ्रेन्ट कलर मन पर्थ्यो, अनि अहिले चाहिँ ब्ल्याक ल्याउनु भनेको ब्ल्याक पनि थिएन कि। अनि यति थियो, यो ल्याएको छु। अनि यसलाई रोप्नुपर्ने छ। हेर्नु न, ज्यान यत्रो छ, गमला यत्रो छ, यत्रो छ, गमला यत्रो छ। यो अस्ति नै सानो पर्थ्यो। अनि हामी दिदीहरूकोमा त अस्ति बच्चा पनि उम्रिसकेको थियो क्या, गाडिएको थियो। यो सानो भाँडो भएर होला क्या, यसलाई अब मजाले फ्रिली बढ्नु पाएन नि त। अनि अब यस्तो पो छ त हौ। अनि यसलाई अब अलिक दिनसम्म यहाँ सारेर बाहिर राख्नु पर्यो। अब म काम गर्छु अनि मात्रै देखाउँछु ल हजुरहरूलाई कस्तो रोप्छु, कस्तो हुन्छ, कस्तो देखिन्छ भनेर ल। अनि अब यहाँ म काम गर्दा कसले भिडियो गरिदिन्छ। मैले चाहिँ फुलहरू बनाइसकेँ, मिलाइसकेँ यसरी। यहाँनिर यो गमलाको यो पनि अझ छोपी गयो है, तर गमला पट त ठुलो छ। अब यतिकै बढ्यो, मरेन भने 2-3 वर्ष त हुन्छ होला। अनि यो पनि बेबी निस्केको थियो, अनि अर्को ठुलो बोटबाट भाँचेर यहाँनिर सारेँ। यो पनि इन्डोरको लागि राम्रो हुँदो रहेछ। अस्तिबाट मैले ट्राई गरिराखेको थिएँ इन्डोर राखेर, यस्तो भएको छ। किन किन मलाई ब्ल्याक गमला मन पर्न थालेको क्या फेरि। अनि यो लकी प्लान्टलाई पनि यहाँनिर राखेँ। यो पटमा पो थियो त यत्रो ठुलो यो प्लान्ट यत्रोमा थियो क्या। अनि उसको रुट पनि अब कति पनि जाँदैन होला भनेको त निकै मोटो मुनिसम्म जाँदो रहेछ क्या फिजिएको। सानोमा त अनि बढ्दैन, तर इन्डोर प्लान्टहरू त्यति नबढेकै राम्रो, र पनि असुहाउँदिलो भएको थियो कि। अनि यो भयो। यता यो स्पाइडर प्लान्ट यहाँनिर यसरी रोपेको छु।
भनेर। लोचनले के गर्छस् यो भन्नुहुँदै थियो। अनि यसो कति राम्रो देखियो है। प्लान्ट त मसँग धेरै कलेक्सन गरेको छु कि, तर रोप्नु नजानेर नि। अनि यसलाई पनि यहाँ गरिदिएको क्या, बिचरा झुन्डेर पुरा घिस्रिँदै थियो। यहाँ राखिदिएको छु। बेबीहरू पनि छ। यस्तै छ आजको काम मेरो, यति नै हो। अनि यो गमला पनि चेन्ज गरेँ, कस्तो असिन पसिन भयो कि। अनि मैले यहाँ मकै पकाइराखेको छु अघि नै, अनि अलिक चिपेको चिपेको रहेछ क्या हाम्रो सरले ल्याइदिनु भएको मकै। अनि धेरै सिटी लगाएर यहाँ पाकिसकेको छ। अनि मिस सर पनि अब जानुहुन्छ, छुट्टी भयो, मिस सरलाई दिनु पर्यो। सरले ल्याउनु भएको मकै चाहिँ यस प्रकार रहेको छ। अनि यसरी पाक्यो। अनि यो अचार पिसेको त्यो नुन र खोर्सानी पिसेको चाहिँ राम्रो हुन्थ्यो होला, भ्याइनँ के गर्नु। अब यो अचार थियो, लप्सीको अचार, इस्कुस मटरको अचार, योसँगै मिस सरलाई दिन्छु। म चाहिँ अघि नै खाजाहरू खाएको अघाएको छु कि, अहिले खाँदिनँ, कुकरमा राखिराखेको छु, भरे खान्छु। हाम्रो खाजा पनि आज यही हो। हाम्रो बोजू यहाँ आराम गर्नुहुँदैछ है। हेलो गरिदिनु न। हेलो। हाम्रो बोजूको फेभरेट यो के भन्छ फापरको रोटी बनाइदिन लागेको। अनि यहाँनिर पाक्दैछ। हाम्रो बोजूको लागि यो चाहिँ आलुको यो तरकारी बनाइदिएको, हल्का सुप अनि रोटीसँग खानलाई। बोजूलाई खाजा उखुको जुस, फापरको रोटी अनि आलुको तरकारी।
आज त धुइदिउँ होला।
कस्तो छ बोजू? कस्तो छ नातिनीले पकाएको? कस्तो छ?
मिठो छ, मिठो छ।
मिठो छ? गुलियो लाग्यो हल्का? अलिअलि गुलियो लाग्यो?
लाग्यो त नि त।
म त नखाने। उयो जुस कालो भइसक्यो, खाने जुस पनि धेरै खानु है। जुस पनि खानु बोजू, कालो भइसक्यो।
खाँदैछु।
तातो छ, नरम बनाइदिएको नि बाफमा तताएर।
नरम छ।
अब बोजूसँग पनि छुट्टिने बेला भयो, हामी पनि तपाईँसँग छुट्टिने बेला भयो।
है।
हामी पनि अब होटेलतिर जान्छौँ।
अब यो थुप्रो बेर बसेँ।
साईलाई पर्खिँदै गरेको कतिखेर आइपुग्छ। कि यहीँ बस्दै गर्नुहुन्छ? यहीँ बस्दै गर्नु कि?
अब कोही छैन, कसरी बस्नु?
त्यही त।
बिस्तारो जान्छु होला नि।
आन्टी आउँछ होला।
आउँदैन होला त्यो केटी।
आएन भने अहिले पुऱ्याइराख्छौँ हामी। बोजू यसो गरिदिनु न, यसो गरिदिनु न, हिरोइन स्टाइलमा। यसो गर्नु न।
अब 4 बजीदेखि त धमाधम आउँछ होला।
यता लाइट एन्टी लाइट पऱ्यो।
हजुर।
कति राम्री देखिनुहुन्छ क्या, दामी।
आहा, म त आउँदा कम्पटिक्क भयो झन्।
अस्ति यस्तो हुन्छ जस्तो थिएन नि त, अनि अहिले त राम्री न राम्री के।
अलिक त यताबाट मेरो मासु अलि लाग्यो।
मासु लागेर कस्तो राम्रो देखिन्छ।
त यो बोटीले पो खाँदैछ मलाई त।
अस्ति हिँड्नै नसक्नुहुन्थेन नि त, अनि अब यसरी हिँड्नु सक्नुहुन्छ, हिँडडुल गर्नु अरूको सहारा बिना सक्नुहुन्थेन।
यस्तो थियो हातहरू।
अनि अहिले चाहिँ अब हिँड्नु सक्नुहुन्छ, अप्ठ्यारोतिर मात्रै अब साथ चाहिन्छ। अनि अहिले त कस्तो दामी हेल्थ एकदमै राम्रो भएको छ हाम्रो बोजूको, बेटर। अनि त्यही भएर कसले फोन आयो? सर साम्पाङले फोन गरेछ।
बाबु।
हेलो, हामी अघि नै होटल आइसकेको छौँ। यहाँ मकै खाँदैछु, सरले ल्याइदिनु भएको मकै पकाइरहेको छ। घरबाट होटेलमा बोकी ल्याएर खाँदैछु। अनि यहाँ हाम्रो सरजी चाहिँ कमिला गर्नु हेरेको कस्तो यो बर्खा किरा फटेङ्ग्रा कमिला समिला सबै एक्टिभ हुने क्या। बाटो यसरी बनाउँछ। हामीलाई अस्ति फिनेल लगाएको कि फिनेल लगाएको अलिअलि त मऱ्यो, अझ म कस्तो कडा गर्ने हो खाइराखेको थिएँ। फिनेल अब एक दुईवटा त्यहाँ भेटेकोहरू पो मर्छ होइन। अनि पुरा उसो गोलाइ छ क्या यसको, अनि गोलाइलाई निर्मूल पार्नको लागि चाहिँ विषादी नलाई नहुने हो। विष अहिले 50 पनि भएको छैन, अघि 10 मिनट। कमिलाले पनि गर्नुपर्छ अब। अब चाहिँ मर्छ कि। अनि यो कमिलालाई चाहिँ मार्नै पर्ने थियो क्या, कस्टमरहरूले कम्प्लेन गर्नु हो। राति अब माथि मात्रै हेरेर हिँडिन्छ, खुट्टातिर हुँदैन, अनि खुट्टामा अघि टोक्दो रहेछ। यो कमिला चाहिँ मार्नु पऱ्यो है भनेर कस्तो कस्तो भनेको छ। फिनेल लगाएर ट्राई गरेको, फिनेलले भएन क्या। अन्तिममा 20 नै लाउनु पर्ने भयो। अब हेरौँ भोलि कस्तो हुन्छ। लोचनको काम चाहिँ मस्काउने चम्काउने सबै गरिराख्नु भएको छ। मैले पनि मेरो आफ्नो काम ड्युटी सकेर म चाहिँ खान थालेँ क्या। मकै पनि गुलियो रहेछ क्या, तर यो मकै कुन सरले ल्याइदिनु भयो त्यो अझै मलाई थाहा छैन क्या। मिसहरूले सर भनेर नाउँ सोद्धा पनि भन्नु भएन अरे, सर अरे को सर हो? यदि मेरो भिडियो हेर्नु हुँदैछ भने अब चिनेकै अब मेरो आफन्त इष्टमित्र साथीभाइहरूलाई त मैले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, भिडियो हेरिहाल्नुहुन्छ। अनि कमेन्टमा लेखिदिनुहोस् है, तपाईँहरू नै हुन सक्नुहुन्छ कि कसै हो, कमेन्ट लेख्नु होला। को रहेछ म नामै यहाँ आएको छैन क्या, को रहेछ भनेर। मकै चाहिँ खाइयो होला, मिठो गरी खाइयो। अनि मैले सबैजनालाई बाँडीवरी पनि खायौँ, मिठो भयो। अझै पनि छ त्यहाँ। अनि घरमै पकाएको हो नि त, नसेलाओस् भनेर प्लास्टिकमा मजाले पोको बनाएर लिएर। अनि आजको हाम्रो खाजा हेल्दी खाजा मकै भयो। अनि अरू बेला चाउचाउ चटपटे यताउता के के हुन्थ्यो, आज चाहिँ खाँदैछु म। मलाई ल्याइदिनु न अझै एउटा मकै। को आज अलिक के अरे फटाफटा टाइपको गुन्डा टाइपको केटा आएर हाम्रो गेटमा मकै छोडिराखेछ। अनि नाम के हो भन्दा पनि भनेन अरे, कसले ल्याइदियो ल्याइदियो।
गुन्डा गुन्डा जस्तो छ। थाहा भएन। गुन्डा गुन्डा जस्तो छ यो त।
जुङ्गादारी पालेको अनि फटा टाइपको हेर्दै उखालेको थियो अरे क्या।
मलाई भन्नुभएको, म त ल्याएको थिइनँ त।
तपाईँले त कहाँ ल्याउनुहुन्छ त, भए पनि अनि कस्तो डरलाग्दो खाले नाम के हो भन्दा पनि भनेन।
कसले लेखेको भन्नु भन त, सरले लेखेको भन्नु हो। तपाईँले सोधिहाल्नु, म चाहिँ सुन्दैछु। भाउजूले कसले ल्याएको? खोइ एकजना सरले ल्याइदिनु भएको भन्दै त्यो मिसले कसले ल्याएको भन्दा सरले ल्याएको भन्नु न, भाउजूले बुझिहाल्नुहुन्छ भने। कसले ल्याइदिएको हो, के हो भन्नु भाउजूले, खोइ मकै जस्तो छ भन्नु, कसले ल्याइदिएको हो? खोइ एकजना सरले ल्याइदिनु भएको भनेर म चाहिँ बाइक
होइन, तपाईँ कसले नाम के हो तपाईँको भन्दा पनि भन्नु भएन।
नाम भन न, कसले ल्याएको भन्नु, कसले ल्याएको भनिदिनु भन्नु।
भन्दा नाम के भन्नु भन्दाखेरि चाहिँ
होइन, उसले चाहिँ के भन्नु भने कसले ल्याएको भनिदिनु भन्नु, सरले ल्याइदिएको भन्नु न, भाउजूले बुझिहाल्नुहुन्छ भन्नु। अहिले
नाम पनि भनेन। अनि कसले ल्याएको भन्दा सरले ल्याइदिएको भनेर भन्नु भन्यो। मिसले भन्नुभयो। मिसले हेरेको त अनि
60 फिटमा हुन्छ गुन्डा।
होइन, यता सर भनेर याद भएन, को को सम्झिँदा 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 अनि आज भ्लगै अब त्यो कसले मकै ल्याइदिएछ त्यही विषयमा भएको छ के।
मैले होइन त्यहाँ हामी बजारमा बस्ने मान्छेले मकै के छतमा रोप्नु
तपाईँ त होइन, त्यही त।
मैले बजारमा
अब सर भनेपछि तपाईँ पनि सर हो, नाम त अब यसो दिमागमा आयो, तर टुप्पीकोमा मकै नै फल्दैन, त्यो त आयो।
छतमा हाम्रो ड्रागन फ्रुट छ, ल्याइदिन्छु म।